नमस्कार, शुभ बिहानी। म कालभैरवको साधक भएकोले अस्ति आमा बिसन्चो हुँदा उहाँको भाकल राखेको थिएँ र काठमाडौँ आएको। अनि तपाईँहरूलाई एउटा फन फ्याक्ट बताउँ भनेर, त्यो चाहिँ मलाई एकदमै रोचक लाग्यो। तपाईँहरू पनि कतिजनालाई थाहा छैन भनेर आज यो विषय तपाईँहरूलाई बताउँदैछु। म काठमाडौँ पुग्ने बित्तिकै भोलिपल्ट गएर पूजा अर्चना गरेँ। तर अब मैले भनेको जहिले पनि जाँदा हेर्ने चाहिँ चरण हो, चरण स्पर्श गर्छु है, टाढोबाट फोटोसोटो पनि खिच्छु। तर त्यति साह्रो उहाँको मूर्ति भन्दिनँ, मूर्ति भन्यो भने डाक्टर दिवाकर प्रधान फेरि रिसाउनुहुन्छ। उहाँको शालिग लाई टाढोबाट हेर्ने मात्र हो, तर उहाँको मुखारवृन्दको फेसियल एक्सप्रेसन भनौँ न, त्यस्तो ध्यान दिएको थिइनँ। अनि हिजो मेरोमा हाम्रो सिक्किमकै गान्तोककै बहिनी, मेरी कान्छी बहिनी पेरिलाको साथी डाक्टर नन्दिता आचार्य अनि उहाँको श्रीमान ज्वाइँसाब भनौँ न, डाक्टर बोधित आचार्य आउनुभएको थियो। उहाँ पनि निकै आध्यात्मिक व्यक्तित्व हुनुहुँदो रहेछ। अनि हामी यसै बसेर कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको कुरा एकदमै रोचक लाग्यो। अनि त्यो विषय चाहिँ तपाईँहरूलाई पनि यसो जानकारी दिउँ भनेर। कुरा के हो भने, यो कालभैरव जुन चाहिँ काठमाडौँमा दरबार स्क्वायरको त्यहाँनिर छ शालिग, त्यो झन्डै 5-6 शताब्दीमा बनाइएको, तर पछि गएर चाहिँ त्यसलाई फेरि व्यवस्था गरिएको। अनि फेरि मल्ल राजाले चाहिँ त्यसलाई फेरि अहिलेको स्थानमा राखिएको भन्ने एउटा मान्यता रहेछ अघि। अनि अन्य कालभैरवको जति पनि शालिगहरू छन्, त्यहाँ चाहिँ अलिकति उहाँको फेसियल एक्सप्रेसन भनौँ न, त्यो चाहिँ अलिकति रिसाएको, अलिकति भाव त्यस्तो हुन्छ नि त। तर जुन चाहिँ काठमाडौँस्थित दरबार स्क्वायरको त्यहाँनिर छ, उहाँ त्यहाँ चाहिँ अलिकति मन्द मन्द मुस्कुराउनु भएको छ, किन भनेर सोध्नुभयो। अनि मैले पनि सोचेँ किन हाँस्नुभयो होला भनेर, तर मलाई उत्तर थाहा थिएन। अनि ज्वाइँ साहबले भन्नुभयो त्यसको चाहिँ एउटा छोटो कथा छ भनेर। त्यो कथा चाहिँ तपाईँहरूलाई सुनाउन गइरहेकी छु। पहिलाको समयमा चाहिँ कालभैरव चाहिँ न्यायको देवता पनि भनेर मानिन्थ्यो अरे। अनि केही कुरा फैसला गर्नु छ भने चाहिँ उहाँको अगाडि लगेर उपस्थित हुनुपर्ने। अनि यदि कसैले झुटो कुरा गरेको छ भने चाहिँ खुन छादेर त्यहीँ नै अन the spot मर्थ्यो अरे त्यो व्यक्ति अघि। अनि एकताल चाहिँ के भएछ भन्दाखेरि चाहिँ एउटा लोग्ने स्वास्नी थिएछ। लोग्ने चाहिँ टाढा काम गर्नु जानुभएको थियो अरे। अनि त्यति बेला चाहिँ उहाँको स्वास्नी चाहिँ अलिकति इन्फिडिलिटी भनौँ न, अब अलिकति गैर पुरुषहरूसँग संलग्न भएको छ भनेर उहाँको लोग्नेले थाहा पाएपछि चाहिँ उहाँले त्यो केसको उजुरी चाहिँ कालभैरवलाई गर्नुभयो अरे अघि। अनि कालभैरवले समन जारी गर्नुभयो अरे कि त्यो लेडीलाई पनि त्यहाँनिर उपस्थित हुनुपर्छ भनेर। अनि त्यो महिलाले चाहिँ जुन दिन जानु छ त्यसको एक दिन अगाडि गएर चाहिँ आफ्नो आमालाई, आमा तपाईँको म स्तनपान गर्छु नि भनेर भन्नुभएछ है। त्यस गर्दा आमाले पनि अब भोलि छोरी, आमालाई उसको एक्टिभिटी थाहा थियो, त्यस कारणले गर्दा आमाले पनि अब ठिकै छ नि त, भोलि त अब यो खुन छादेर मर्छ, त्यस कारणले भनेर चाहिँ उहाँले आफ्नो स्तनपान गर्नु दिनुभएछ छोरीलाई। अनि भोलिपल्ट जब कालभैरवको अगाडि प्रस्तुत भयो त्यो लोग्ने स्वास्नी, त्यति बेला कालभैरव the God of जस्टिसले चाहिँ सोध्नुभयो अरे कि यस्तो यस्तो अब तिम्रो लोग्नेले जुन चाहिँ कुरा लगाएको छ त्यो साँचो हो कि होइन भन्दाखेरि चाहिँ त्यो चतुर महिलाले चाहिँ के भन्नुभयो अरे, जबदेखि मैले मेरो आमाको स्तनपान गरेको तबदेखि अहिलेसम्म चाहिँ मैले कोही परपुरुषसँग लागेको छैन भनेर उहाँले रिप्लाई दिनुभयो अरे। अब यसो हेर्दाखेरि त that is a fact, किनभने अब हिजै मात्रै स्तनपान गरेको थियो अघि, त्यसो कारण हिजोदेखि आजसम्म त गरेको छैन।
थिएन। त्यस कारणले चाहिँ अब कालभैरवलाई त त्यो थाहा थियो, होइन? तर उहाँले अब जस्टिस डेलिभर गर्दा चाहिँ he smiled at the उहाँको त्यो लेडीको चतुराई देखेर चाहिँ हाँस्नु भएको अरे, and he had to let her go. अनि उहाँले उहाँलाई पनिस गर्नु सक्नु भएन, किनभने she was telling the fact अघि। अनि त्यति बेलादेखि चाहिँ उहाँले चाहिँ उहाँ भगवान्हरूको देउता राजालाई चाहिँ उहाँले भन्नुभयो अरे, यो यस्तो उसबाट चाहिँ मलाई चाहिँ के भन्छ, न्यायको देउता बन्नु छैन भनेर चाहिँ त्यस दिनदेखि चाहिँ उहाँ चाहिँ न्यायको देउता नहुनु भएको अरे। अनि त्यही कारण त्यो केटीको चतुराई देखेर चाहिँ उहाँ चाहिँ मन्द मुस्काउनु भएको भनेर चाहिँ अब साँचो हो या किंवदन्ती हो, त्यस्तो कथा रहेछ। अनि मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ, रोचक लागेर तपाईँहरूसँग पनि सेयर गरेँ कि। आजको लागि यति। धन्यवाद। शुभ दिन।